सम्पूर्णलाई अगाउन सक्ने वचन अनि दुष्ट शैतानको शिरलाई छिन्न सक्ने वचन ईश्वरले हामीलाई यो समयमा दिँदै हुनुहुन्छ। त हाम्रो अग्रज अगुवालाई जोरदार तालीले स्वागत साथसाथै सम्मान गर्नुहोला। त परमेश्वर पितालाई फेरि पनि धन्यवाद गर्छु। मसीमा।
सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड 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 धन्यवाद दिन चाहन्छु। आज हाम्रा आत्माका पिता भनेर चिनेको दिन 11 वर्ष भइसकेको छ। एकचोटि शिरभन्दा माथि हात लिएर गएर हाम्रा परमेश्वर पितालाई जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जति पनि आज धेरै ठाउँबाट पाल्नुहुने लिडर अनि परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि स्टाजमा विराजमान हुनुहुने सम्पूर्ण लिडरप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। आज सर्वशक्तिमान पितालाई हामीले आत्माको पिताजी भनेर जानेको दिन र आशिष लिएको, महिमा लिएको दिन। आज वास्तवमा भन्नुपर्दाखेरि एकचोटि हजुरहरूकै लागि जोरदार तालीले, हजुरहरूकै लागि ताली, हजुरहरूको सम्मानको लागि यो जोरदार ताली। ईश्वरलाई करोड करोड धन्यवाद। हजुरहरूलाई भन्दा त धेरै ताली बजाएको छ, ईश्वरलाई धन्यवाद। एकचोटि मेरो लागि बजाउँदा ईश्वरलाई करोड करोड धन्यवाद। मेरो लागि भन्दा थोरै बजाए जस्तो लाग्छ। ठिक छ, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मैले आज यो बाँसुरी लिएको छु। जब यो मैले बाँसुरी लिएको छु, मलाई सङ्गीतकार भन्नुहुन्छ। My name is Prakash Deep Gaire. I am 35 years old. मैले अङ्ग्रेजीमा बोले, मलाई अङ्ग्रेज भन्नुहुन्छ। आज बाँसुरी लिँदैमा सङ्गीतकार भइँदैन, इङ्ग्लिस बोल्दैमा अङ्ग्रेज भइँदैन। अनि हामी परमेश्वर पिता गुरु येशू मसीह भन्दैमा कसरी अर्को धर्मको भइन्छ? संसारमा धर्म भनेको यस्तो हो जसले मानव सेवामा मानवको हितको कल्याण गर्छ, मानवलाई उद्धार गर्ने काम गर्छ, त्यही नै संसारको सबैभन्दा ठुलो धर्म हो। मैले मेरा जनहरूलाई सिकाउने गरेको छु। जिन्दगीमा आज तपाईहरूले कुन मन्दिर गएर लाखबत्ती बाल्दै हुनुहुन्छ भनेर सोच्नुहुन्छ भने घरमा भएका बुवा बुढा बुढी वृद्ध भएका बा आमाको मनमा दियो बालिदिनुहोस्, संसारमा धर्म तपाईँले गर्नुहुन्छ। कसैको दुखी रहेको निर्दोष अनि दुखीको घाउमा मलम लगाउने काम गर्नुहोस्, धर्म त्यो हो धर्म। आज मैले परमेश्वर पिता भन्ने बित्तिकै हामीलाई दोस्रो धर्मको हो कि भनिदिनुहुन्छ। हामी धर्मको होइनौँ, हामी त केवल निर्दयीहरू जो दुखीहरूको घाउमा मलम लगाउने काम गर्छौँ, त्यही नै संसारको सबैभन्दा ठुलो धर्म रहेछ भनेर जानेका छौँ। हिमाल पहाड तराई, हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट प्रणामी सिख ओम शान्ति साईराम, कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। मलाई लाग्छ मेरा जति पनि परमेश्वरका सन्तानहरू हुनुहुन्छ, जति पनि भर्खर बन्ने कोसिस गर्दै हुनुभएको छ, बन्ने कोसिसमा हुनुहुन्छ भने मलाई लाग्छ जिन्दगीमा तपाईँ म यो धर्मको भनेर छाती नपिट्नुहोस्, म ऊ धर्मको भनेर छाती नपिट्नुहोस्, म एउटा असल मनुष्य हुँ भनेर छाती पिट्नुहोस्। आज मेगा टेलिभिजनलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। प्रत्यक्ष प्रसारणमा जुटिरहनु भएको छ, संसारभरिले आज मेगा टेलिभिजन प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। उहाँहरूलाई घरमा बसेर हेर्नुहुनेहरूलाई पनि म शिर निहुराएर नमस्कार गर्न चाहन्छु। अबको समय जात र धर्मको लागि लडाइँ गर्ने समय गइसके। अबको समयमा जसले हामीलाई दुःख दिन्छ, जसले अदृश्य रूपमा दुःख दिइरह्यो, त्यसको विरुद्ध लड्ने हो। जात र धर्मको लागि अब लड्ने होइन हामी।
अबको दिनमा कसैले यदि एजेन्डा बोकेर आउनुहुन्छ भने चुनाव पनि आउला, पक्कै पनि आउनेछ। यदि चुनावको एजेन्डा बोकेर आउनुहुन्छ भने मैले देशलाई शान्ति ल्याउने छु, देशमा अमर चयन ल्याउने छु भनेर आउनुहोस्, हामी उहाँलाई सपोर्ट गर्न तयार छौँ। कुन जातको आउनुहुन्छ, कुन धर्मको आउनुहुन्छ, हामीलाई सम्बन्ध छैन, हामीलाई केवल निर्दोष मन चाहिएको छ। आज हामीले देशमा कहिले जातको लागि लडाइँ गर्यौँ, कहिले धर्मको लागि लडाइँ गर्यौँ, कयौँ आमाको छातीका दुधहरू अझै पनि चर्किरहेका छन्, अझै आमाका कोखीका घाउहरूमा खाटो बस्न सकेको छैन, कयौँ दिदीबहिनीको सिन्दुर पुछिसकेको छ। कहिले धर्मको लागि लडाइँ गर्यौँ, कहिले जातको लागि लडाइँ गर्यौँ। अब यो दिन नआओस्, परमेश्वरसँग हामी सबैले कामना गरौँ, यही नै हाम्रो कामना हो। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जगतभरि शान्ति आओस् हामी सबैको कामना। जगतभरि शान्ति आओस् हामी सबैको कामना। अबको समयमा हामी केवल निर्दोष मन भएर मानिसले भनिरहेका छन् कलियुग आयो, कलियुग आयो। अब हामी भन्छौँ सत्ययुग आयो, सत्ययुग आयो, सत्ययुग आयो, सत्ययुग आयो। किन सत्ययुग आयो, कसरी सत्ययुग आयो? यदि हामीले कसैको विरुद्धमा बोल्दैनौँ भने, कसैलाई अङ्गुली ठाडो गर्दैनौँ भने, यदि कुरा सोचेका छौँ हामीले, कसैलाई हामीले एउटा औँली तेर्सारिरहेका छौँ, त यो फलानु उस्तो, चिन्ताले कसलाई तेर्स्याएको छ याद गर्नुहोस्। चिन्ताले कसलाई देखाएको छ? जब हामी गलत गर्दैनौँ भने, कसैको विरुद्धमा बोल्दैनौँ भने, हामी सत् मार्गमा हिँड्छौँ भने हाम्रो लागि कहाँको कलियुग, हाम्रो लागि त सत्ययुग हो। हिजोका बुढा बुढी भएका बाबुआमाले हिजोको दिनमा हामीलाई बाबु मेरो यो काम गर्दैन भन्दाखेरि यो काम गर्दा पाप हुन्छ कि धर्म हुन्छ सोच्थे, पाप हुने कामबाट हात हाल्ने थिएनन्, अलग्ग निकाल्ने थिए। आजको मानिसहरू यो काम गर्दैन भन्दा यो कामबाट कति कमिसन आउँछ, पाप र धर्म त कुरै छैन, कति कमिसन आउँछ मात्र यति सोच्ने। आज हामीले कप्पन हाइटमा आएर धर्म प्रचार गरेका छैनौँ। यो धर्म प्रचार होइन, यो एकदमै गलत हुन सक्छ। हामी धर्म प्रचार, जातको प्रचार गरेर हिँड्दैनौँ, केवल हामी प्रचार गर्छौँ। अब उत्साहित हुनुहोस्, निरोगी हुनुहोस्, तपाईँको संसारमा ज्योति आइसकेको छ मात्रै यति भन्छौँ। यदि परिवर्तन गर्नुहुन्छ भने एउटै कुरा परिवर्तन गर्नुहोस्, त्यो हो कठोर मन, हिजोको जस्तो ढुङ्गा जस्तो मनलाई नम्रतामा ल्याउनुहोस्, त्यसलाई मात्र परिवर्तन गरौँ भन्छौँ हामी। धर्म परिवर्तन गर्नुहोस् भन्दैनौँ, जात परिवर्तन गर्नुहोस् हामी भन्दैनौँ। मैले अघि पनि भनिसकेँ, हामी धेरै समुदायको मान्छेहरू, धेरै जात र धेरै धर्मको मानिसहरू हामी एउटै छानामुनि एउटै पिताको सन्तान भएर बसेका छौँ। यही नै ठुलो गवाही हो जिन्दगीमा। हाम्रा गुरु येशू मसीहले आज संसारमा धर्म प्रचार गर्न आउनु भएन। मनुष्यले येशू मसीह त क्रिस्चियन धर्मको हो, शिवजी त हिन्दू धर्मको हो, यस्तो मनुष्यले भन्नुभयो। तर हाम्रा गुरु येशू मसीहले म उद्धार गर्नको निमित्त आएँ, म धर्म प्रचार गर्नको निमित्त आइन। धर्म त मानिसले आफ्ना वृद्ध भएका बाबुआमालाई सेवा गर्यो, जसले गर्यो त्यसले ठुलो धर्म कमायो। मैले केन्द्रमा भन्ने गरेको छु, समय कस्तो आइसकेको छ, मैले केन्द्रबाट भन्ने गरिरहेको छु, समय उल्टो आइसकेको रहेछ। हाम्रा वृद्ध भएका बाबुआमालाई हामी वृद्धाश्रम फाल्छौँ अनि महँगा महँगा विदेशी कुकुर ल्याएर घरमा पाल्छौँ अनि खाऊ कुकुर खाऊ भन्न थाल्छौँ। आमा बालाई चाहिँ उता जाऊ, तिमी उता जाऊ, तिमी उता जाऊ, कुकुरलाई खाऊ कुकुर खाऊ, खाऊ कुकुर खाऊ भन्छौँ हामी। समय परिवर्तन आइसकेको रहेछ। यदि हामीले त्यही खाऊ कुकुर खाऊ कुकुर भनेर हामी कुकुरको लागि भनेर कति महँगा महँगा स्याम्पू, कति महँगा महँगा साबुनहरू, कति महँगा महँगा चिजहरू, हुन त कुकुर नपाल्नुहोस् भन्न खोजेको होइन मैले, कुकुर पाल्नुहोस्। आफ्नो आफ्नो आमा बुवालाई हामी वृद्धाश्रम फालेर महँगा महँगा कुकुर ल्याएर पाल्छौँ। हाम्रा छोरा नातिले पनि भोलि त्यही सिकेर तपाईँलाई वृद्धाश्रम फालेर कुकुरलाई घरमा पाल्न थाल्यो भने त्यसको अर्थ के भयो? धर्म कहाँ गयो? कुन धर्म के, अब के भन्ने तपाईँले सोच्नुहोस्। त्यसैले अबको दिनमा कुकुर कुकुरकै ठाउँमा छ, आफ्नो आमा बुवा वृद्ध बुवा आमा त आफ्नो ठाउँमा छ, उनलाई खाऊ बुवा खाऊ आमा, खानुहोस् खानुहोस्, उनलाई महँगा स्याम्पू किनिदिउँ, उनलाई महँगा साबुन किनिदिउँ, उनलाई राम्रो कुरा खान दिउँ त सबभन्दा ठुलो धर्म तपाईँले प्राप्त गर्नुहुन्छ, सबभन्दा ठुलो।
छ। आज हामी सोकिङ सुविधा युक्त भइसकेका छौँ। म कति टिनेज भाइ बहिनीहरूलाई भन्छु, जति पनि यहाँ एकदम भर्खरका युवा भाइ बहिनीलाई भन्छु, आजकल फेसबुकले यस्तो बनाएको छ, मेरो त पहिलो प्रेम हो, मेरो त पहिलो माया हो, मेरो त फर्स्ट लभ हो। आखिर त्यो मान्छे होसमा छ? एकचोटि सोचौँ, उसको पहिलो प्रेम कोसँग हो? उसको आमा र बुवासँग उसले भुलिसकेको छ। उसको पहिलो प्रेम, उसको फर्स्ट माया त उसको आमा र बुवासँग हो। भर्खरै कहाँबाट जोडिएको हुन्छ, कहाँबाट चिन्जान हुन्छ थाहा छैन, कसको छोरा हो कसको छोरी हो। अनि मेरो त फर्स्ट लभ हो नि, मेरो त पहिलो माया हो, मेरो त त्यो प्राण हो। यदि त्यो बा आमा नभइदिएको भए पहिलो प्राण भन्न पाउँथ्यो त्यो युवा युवतीले? सोच्नु पर्दैन। पहिलो प्रेम कसँग हो भुल्न भएन। पहिलो प्रेम भनेको त हाम्रो आमा हाम्रो बुवासँगको पहिलो प्रेम हो। हामीले आफ्नो आमा बुवालाई पाखा लगाएर, कति युवा युवतीहरू छन्, म त त्यो नभयो भने त ज्यान फालिदिन्छु, म त ज्यानै फालिदिन्छु, यदि त्यसलाई मैले त्यसमा लभ गरेको छु त्यो पाइनँ भने म विष खाएर मरिदिन्छु। हाम्रा आमा बुवाको कुरालाई नकार्छौँ। आमा बुवाले कहिल्यै पनि आफ्नो सन्तानको नराम्रो होस् भनेर कहिल्यै पनि चिताउनुहुन्न। हाम्रो पिताले हाम्रो नराम्रो होस् भनेर कहिल्यै चिताउनुहुन्न। जसरी हाम्रो सांसारिक रूपमा हाम्रो आमा बुवा हाम्रो लागि तडपिनु भयो, त्यसरी नै आज आत्मिक रूपले हाम्रो पिता हाम्रो लागि तडपि नै रहनुभयो। आज पिताले ढिलै भए पनि हे मेरा पवित्र सन्तानहरू, तिमीहरू दलदलमा छौ, तिमीहरू पीडामा छौ, तिमीहरू दलदलमा फसिरहेका छौ, आऊ मनिर आऊ, मनिर आऊ, उद्धार पाऊ भन्नुभएको छ। मनिर आऊ, यो धर्मको आऊ, यो जातको आऊ भन्नुभएको छैन। मनुष्यले तिमी त यो धर्मको मात्रै आऊ भन्छ, तिमी त यो जातको मात्रै आऊ भन्छ, तर हाम्रो परमेश्वर पिताले हरेक समुदाय मेरो सन्तान हुन्, सबैजना भोका प्यासा तिर्खाएकाहरू मेरो नजिक आऊ भन्नुभएको छ। आज संसारमा परमेश्वर पिता भन्ने बित्तिकै हामी धर्ममा लडो जोडिदिन्छौँ। क्रिस्चियन भन्ने बित्तिकै नराम्रो सोच्छौँ हामी, हिन्दू भन्ने बित्तिकै नराम्रो सोच्छौँ, मुस्लिम भन्ने बित्तिकै नराम्रो सोच्छौँ। जसले जसले नराम्रो सोचे पनि के ती आमाका सपुत होइनन् र आमाका सन्तान होइनन् र? आखिर हामीलाई किन जातीय विभेद र धार्मिक विभेद भइरहेको छ? यो सच्चाइले चाहन्छ सबैमा एक समानता आओस्। जात दुई जात छन्, केवल नर र नारी मात्र छन्। सर्वशक्तिमान परमेश्वर पिताले जातीय द्वन्द्व मचाउनु भएन। नर र नारी छन्, नर र नारी ती दुई जात हुन्, ती पनि मेरा प्रिय सन्तान हुन् भन्नुभएको छ। मनुष्यले बनाउनु भयो। यो हिन्दू धर्म हो, यो मुस्लिम धर्म हो, यो क्रिस्चियन धर्म हो, कसले बनाउनु भयो थाहा छ तपाईँहरूलाई? केवल मनुष्यले बनाउनु भयो। आज संसारमा ज्योति आएको छ। सर्वशक्तिमान परमेश्वर पिता भन्दाखेरि कसैलाई पनि अटपट्ट हुनु जरुरी छैन, किनकि हाम्रो परमेश्वर पिता जो गुरु येशू मसीह धर्मको होइन, निर्दोष मन भएकाहरू जसले संसारलाई माया गर्नुहुन्छ। तपाईँ आफै भन्नुहोस्, यो लागिरहेको घाम यो अपराधी हो, यो पापी हो, यसलाई लाग्छु, यसलाई लाग्दिन, यसलाई धेरै उज्यालो दिन्छु, यसलाई कम उज्यालो दिन्छु भन्नुभएको छ। सबैलाई एक नासले उज्यालो दिनुभएको छ संसारमा। भने हाम्रा सर्वशक्तिमान परमेश्वर पिता सबैलाई एक नास प्रेम गर्नुभएको छ। त्यसैले हाम्रा युवा भाइ बहिनीहरूलाई म के सचेत गराउन चाहन्छु भने, अबको समयमा आजबाट तपाईँको पहिलो प्रेम भनेको तपाईँको माता पितासँग हो, कुनै एकछिन जोडिएको मान्छेसँग होइन। तपाईँलाई आफू चिसोमा बसेर आफ्नो पटुकीले आफ्नो पेट कसेर मेरो छोरा मेरो छोरी खाउ छोरा खाउ छोरी भनेर हुर्काएको, आफू ननिदाएर तिमीलाई काखमा राखेर निदाएको एकचोटि सम्झनुहोस् त, कति पीडा कति दर्दनाक अवस्थाबाट आज संसारमा हामीलाई यो अवस्था देखाउनु भएको छ। एकचोटि सोच्नुहोस्।